एसईईको रिजल्ट कहिले आउँछ त? तपाईहरुको क्लास 11 को एडमिसन कहिलेबाट ओपन हुन्छ? र तपाईलाई थाहै छ, क्लास 11 12 फुल स्कलरसिपमा तपाईहरुले पढ्न सक्नुहुन्छ। त्यसको लागि इन्ट्रान्समा नाम निकाल्नु पर्छ। त्यसको फर्म कहिले खुल्छ त? त्यसको बारेमा फुल डिटेलमा हामी कुरा गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। सबभन्दा पहिला एसईईको रिजल्ट कहिले आउँछ त्यो सबैलाई धेरैलाई थाहै होला कि हाम्रो रिजल्ट के अरे 28 अथवा 29 गते मजाले यही वैशाखको आउँछ। यो चान्स 95% छ है। 95% चान्स वैशाख भित्रैमा तपाईको मजाले रिजल्ट आइहाल्छ। र त्यसपछि मेन कुरा, त्यसपछि हाम्रो एडमिसन कहिले ओपन हुन्छ त? हेर्नुहोस्, अगाडि पालिको हेर्दाखेरि रिजल्ट आउने बित्तिकै के गरिदिन्छ अरे कलेजहरूले एडमिसन ओपन गरिदिन्छ। त्यसको लागि सबभन्दा पहिला के गर्छ अरे इन्ट्रान्सको फर्म खुलाउँछ र त्यसपछि एक हप्ता भित्रैमा इक्जामहरू लिएर हाम्रो एडमिसन सुरु भइहाल्छ। तर तपाईहरूलाई थाहा छ कि आफ्टर एसईई हाम्रो के हुन्छ अरे 11 12 मा फुल स्कलरसिपमा पढ्ने पनि मौका हुन्छ। त्यो मौका सबैको लागि हुन्छ। कसैले भन्छ कि प्राइभेट स्कुलले पाउँदैन होला। काठमाडौँमा अलि स्ट्रिक्ट रुल थियो के अरे प्राइभेट स्कुलको लागि, तर अर्को अर्को ठाउँमा हेर्दाखेरि सबै ठाउँमा फरक थियो अगाडि पालि, किनभने हामी त पहिलेदेखि छौँ यहाँ र हामीलाई थाहा छ। अगाडि पालि जस्तै पोखरामा कसैलाई सरकारी होस् प्राइभेट केही फरक पर्दैन। त्यहाँ पहिला के हुन्थ्यो रे, त्यहाँ सबैले फर्म भर्न मिल्थ्यो। त्यस्तै काठमाडौँमा के हुन्थ्यो, काठमाडौँमा पनि प्राइभेटले सरकारीलाई त एकदम अगाडि दिएकै छ मौका, तर प्राइभेटलाई पनि त्यहाँ पनि के अरे भर्न दिन्थ्यो फर्म। त्यसको लागि सर्टेन कन्डिसन थियो। अहिले त्यसको बारेमा कुरा नगरौँ, किनभने फर्म खुलाएपछि डिटेलमा हामी त्यहाँ कुरा गर्छौँ, डिटेलमा हामीलाई थाहा हुन्छ, रुलहरू चेन्ज भइरहेको छ। अब हामीले यो फर्म कहिले खुलाउँछ र कति दिन टाइम छ त त्यो इक्जामको लागि, किनभने फर्म भरेर मात्रै त स्कलरसिपमा नाम निस्किँदैन, त्यसको लागि तपाईँले प्रिपेयर पनि गर्नु पर्यो र तपाईँले कति दिन टाइम छ त्यो पनि भनिदिन्छु। त्यसको लागि अगाडि पालिको हेर्दा, त्योभन्दा नि अगाडि पालिको हेर्दा के छ, किनभने 3 साल मात्रै भएको छ यो महानगरहरूको स्कलरसिप दिने हाम्रो के अरे हाम्रो चलन 3 सालबाट स्टार्ट भएको छ। त्यसको प्याटर्न 3 सालदेखि हेर्दाखेरि तपाईँको के भइरहेको छ, एसईईको रिजल्ट आउने बित्तिकै 2-3 दिनभित्रै के हुन्छ अरे फर्म ओपन गरिदिन्छ र फर्म भर्नको लागि 10 दिन जति टाइम दिँदो रहेछ। अगाडि पालि 10 दिन, कुनै कुनै पालि 15 दिन पनि दिएको थियो। भन्नाले यसपालि पनि कमसेकम 10 दिन त दिन्छ होला, किनभने तपाईँले केही डकुमेन्टहरू चाहिन्छ त्यसको लागि र त्यो डकुमेन्ट तपाईँले बनाउनको लागि त्यही बिचमा समय दिएको हुन्छ। त्यो 10 देखि 15 दिन त्यहाँ दिन्छ र त्यसपछि 15 दिनपछि भन्नाले एसईईको रिजल्ट यदि वैशाखको अन्तिममा आयो भने तपाईँको ज्येष्ठ 15 तिर तपाईँको के हुन्छ अरे स्कलरसिपको इन्ट्रान्स इक्जाम हुन्छ। कलेजको कहिले कुनै कुनै कलेजको अगाडि पनि हुन्छ, कुनै कुनै कलेजको पछाडि। अब त्यो पेइङवाला इन्ट्रान्स त भइहाल्छ, तर स्कलरसिपको तपाईँको रिजल्टको अगाडि पालिको ट्रेन्ड हेर्दाखेरि रिजल्टको 15 दिन पछि हुन्थ्यो। त्यसैले यो पनि तपाईँको अब ज्येष्ठको 15 गतेतिर हुने जस्तो मलाई लाग्छ है, अगाडि पालिहरूको हेरेर। यो कुरा फेरि फिक्स छैन, रुल तपाईँलाई थाहै छ चेन्ज भइरहेको छ। त्यसैले यो पनि अब केही चेन्ज गर्यो, अब 2 दिनमै गराइदियो, तर त्यस्तो त गराउँदैन, किनभने त्यहाँ धेरै डकुमेन्टहरूको आवश्यक पर्छ, त्यत्तिकै इक्जाम गराएर त भएन। त्यसैले तपाईँसँग अहिले पनि लगभग लगभग 20-25 दिन टाइम छ। तपाईँहरूले राम्रोसँग प्रिपरेसन इन्ट्रान्स गर्न चाहनुहुन्छ भने आफूले पनि गर्न सक्नुहुन्छ, अथवा हामीले युट्युबमा पनि धेरै भिडियो फ्रीमा बनाइसकेको छौँ, फ्रीमै गराउँछौँ हामीले इन्ट्रान्स प्रिपरेसन। तपाईँलाई थाहै छ, अहिले त कसैले गराउन दिँदैन, राम्रै गरेको छ, गराउन दिँदैन भने फ्रीमा त तपाईँले गर्न सक्नुहुन्छ। फ्रीमा युट्युबमा यही च्यानलमा एनके फर्स्ट एजुकेसन च्यानलमा तपाईँले फ्रीमा च्याप्टर वाइज होस् या मोडल क्वेसनहरू होस् सबै पाउन सक्नुहुन्छ। त्यसैले त्यो नछोडिकन तपाईँले सबै फ्रीमा पाइरहेको छ, हेर्नु होला। फेरि फ्रीमा पाइरहेको छ भने बिना कामको छ भने नसोच्नु होला। यही कुराहरू पहिला हामीले पनि लाइभ क्लासमा पैसा लिएर पढाउँथे, तर अब सरकारले भनेको छ इन्ट्रान्स प्रिपरेसन क्लासहरू पेड क्लासहरू गर्न पाइँदैन, तर फ्रीमा त हामी पढाउन सक्छौँ, फ्रीमा पढाइरहेको छु, मजाले पढ्नु होला है। आज हामी यति नै गर्छु, तपाईँहरू राम्रोसँग पढ्दै गर्नुहोस्, तपाईँले मजाले नाम निकाल्न सक्नुहुन्छ। Best of luck for entrance exam है।